यसलाई के भन्छ भनिदिनुस्। ल यहीँबाट खानुहोस् ल तपाईँहरू सबैजना। यसलाई भन्छ बेलचन्डा हाम्रोतिर चाहिँ। अरूले के के पनि भन्छ भनेको थिएँ, हेबिस्कस पनि भन्छ कि के पो हो भनेको सुनेको थिएँ। यसको चाहिँ अचार चटनी खानु मजा हुन्छ। अनि यसको चिया पनि खाँदो रहेछ। यसलाई सुकाएर दामी कलर आउँदो रहेछ, रातो टाइप्सको। अस्ति नै मैले फार्मिङ नेपाल कि के भन्ने म देखिरहेको थिएँ। यहाँ टन्नै रहेछ, ऊ परसम्म लगाएको रहेछ खेती। बब्बाल बब्बाल छैन त गाइज, कलर हेर्दै खाइदिउँ खाइदिउँ टाइप्सको। कमिला पनि आएर गिद्दी गर्दै रहेछ। ल आज चाहिँ फेरि धान काटेर बान्नु आएको छौँ। यति धेरै हो यिनीहरूको भन्नु होला होइन। हाम्रो मैले अस्ति अस्ति पनि भनेको छु, फैतुङ फैतुङमा रोपिन्छ, फैतुङ फैतुङमा काटिन्छ, बानिन्छ, थ्रेसर लगाइन्छ। ट्र्याक्टर थियो, ट्र्याक्टरमा त सजिलै हुन्थ्यो पुतो पुतो हालेर लानु। अहिले अब ट्र्याक्टर सेन्डिङ the outside, त्यही भएर थ्रेसर यहीँ बोलाएर लाउने भन्ने हाम्रो जमर्को छ। अनि मैले चाहिँ यो भिजाएर लिएको, त्यो त बान्नुलाई फैतुङ फैतुङ रोपेको हुनाले उता हरियै छ, यता उ छ सुकेको, ऊ पर काट्दै हुनुहुन्छ, हरियै छ देखिँदैछ, ऊ पर ऊ काट्दै हुनुहुन्छ दुईजनाले। यतै बाँध्दैछौँ। ओ केटा अल्छे हो, आउँ म सुमडी हो तिमीहरूलाई अहिले म त्यही मुसा पक्रेर मारेर फेरि फ्राई केटाहरूलाई फेरि।
नमस्ते।
नमस्ते, स्वागत छ तपाईँहरूलाई आजको हाम्रो यो खानपिनको भिडियोमा। धेरै पछि हामी मुकबाङ अथवा खानपिनको भिडियो लिएर प्रोपरली आएका छौँ, पुरानो भिडियोहरू जस्तै गरेर। र आजको हाम्रो खानपिनमा चाहिँ हामीले बनाएको छौँ
हाम्रो यो तरकारीमा चाहिँ छ खसीको मासु, अनि यो रायो साग, अनि यो भान्टाको अचार। के अरे के भान्टा अरे?
यो भनेको चाहिँ के भन्ने नि, रुख भ्यान्टा पनि भन्छ, अनि योलाई चाहिँ अर्को के पनि भन्छ, के भन्छ कमेन्ट गर्नु होला प्लिज।
रुख भान्टा
अनि सबैजना सन्चै हुनुहुन्छ होला, आराम कुशलै हुनुहुन्छ होला, हामी पनि आराम कुशलै छौँ। भन्दै ढिला नगरिकन हामी चाहिँ खाना खान थाल्छौँ होइन त।
हो,
हल्का पानी घाँटी भिजाउँ न त ल।
किनभने सेलिसकेछ।
चेयर्स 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 गाइस भन्ने पनि अब पानी भइसक्यो।
अब चिसो लाग्नु थाल्यो, त्यो भएर भात तरकारी एकैछिनमा।
आज
मलाई चाहिँ झोलवाला मन परेन,
उहाँलाई चाहिँ झोलवाला मन पर्दैन,
ग्रेभी ग्रेभी खालके
ठिकै छ, झोलवाला अब आफूले बनाएपछि खाउँला। आज चाहिँ ग्रेभी ग्रेभी टाइप्सको खानुपर्ने हुन्छ साथीहरू, लिनुहोस् है, तपाईँहरू पनि खानुहोस्।
आफूले बनाएपछि खाउँला अरे। लु सुरु गरेँ म चाहिँ,
मिठो भएछ।
नत्र मिठो हुँदैन त नि। मैले आज अलिक पिरो कम पनि हालेको।
यो चाहिँ राँगे खोर्सानी अरे है, अर्को पिरो होइन अरे, राँगा जस्तो पिरो हुँदो रहेछ यो। आम्बो त।
होस् नै अँ
टोक्ने राङ्गे हो राङ्गे टाइप्सको।
के अरे मैले पनि दुइटा लगाएको अगाडि, दुइटा कि तिनवटा।
ज्वरो आउला जस्तो पिरो भयो त हौ जिब्रोमा। अनि हिजो सुनिमा पारुहाङ साझमा चाहिँ झन्डै भिआइपी टिकट काट्नु लागेको थिएँ, अगाडि बसेर हेर्नु पऱ्यो भनेर। अनि मैले त्यो उनीहरूको इन्स्टाग्रामतिर टिकटकतिर पनि सोधेको सोधेको थिएँ क्या, कसरी राखिएको छ उनीहरूलाई टिकट काट्नेहरूलाई, त्यो राखेको हुन्छ नि त यो अरू के फेस्टिभलहरू अरू अरू गर्नेहरूले चाहिँ यहाँनिर चाहिँ भिआइपी, यता भिभिआइपी, त्यसपछि फ्यानफिट अनि जेनरल भनेर राखेको हुन्छ। अनि त्यो अनुसार हेरेर टिकट काट्नु सजिलो हुन्छ भनेर कसरी राखेको छ भनेर सोधेको सोधेको थिएँ, केही रिप्लाई थिएन। अनि ढुकढुक ढुकढुक हुँदै ल अब चाहिँ जे सुकै होस् फ्यानफिटवाला नै काट्छु भनेर काटेर गएँ हेर्नु। तर भिआइपीको चाहिँ यस्तो बाकस जस्तो बनाएको रहेछ घेरेर कुर्सी राखेको, त्यहाँ बस्नुपर्ने। फ्यानफिट चाहिँ टक्क बाहिर चाहिँ पुरै तर नजिक क्या रहेछ, ढुक्क भए। अझ म जाँदाखेरि त बेलटारको सबैजना जानुभएको थियो, उहाँहरू चाहिँ सबै स्टेजको पल्लो साइडमा हुनुहुँदो रहेछ। म उतापट्टि जाँदाखेरि चाहिँ म मात्रै क्या सिङ्गल खाली थियो, आनन्द मलाई ढुक्क भएर खालीमा बस्नु पाएँ अगाडि भनेर। पछि भरिँदै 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 गयो है। अनि के चाहिँ नराम्रो छ भने मान्छेहरू अब जे हो भने काटेर आएको हुन्छ नि त पैसा, उनीहरू 500वाला अनि 1000वाला छ होइन, जेनरल 500 अनि 1000। अनि उनीहरू चाहिँ के गर्छ भने पोहोर पनि के फेस्टिभल कि के हुँदाखेरि लास्टमा त्यतिखेर त गरेको थियो कि थिएन, तर त्यस्तै लागेको थियो क्या, छिराउने होइन, अब अरू पनि छिराउने। अनि त्यो टिकट काटेको त्यो उसको ऊ भएन नि त होइन, इज्जत भएन क्या, जे भए पनि जे भन्नुहोस्। अनि उनीहरूले चाहिँ लास्टमातिर चाहिँ लास्ट के भन्नु, पूर्ण राईहरूकै कन्सर्टको बेलामा चाहिँ मान्छेहरू टिनबाट पनि छिरेर आउनु थालेछ, के गरेर आउनु थालेछ जनरलसम्म। अनि आयोजकले चाहिँ जेनरलको त्यो दुईपट्टि नै ढोका खोल्दैछ क्या, उनीहरू सिधै आउने भयो फ्यानपिटमा। अनि त मान्छे त कति हो कति भिडामभिड, राम राम। त्यो चाहिँ नराम्रो भयो। अनि कार्यक्रम त बब्बाले भयो, back to back back to back राम्रो। अब ब्यान्ड आउने बेलामा 20 आधी घन्टा भनौँ न यताउति मिलाउनु के गर्नु के गर्नु, त्यसपछि हान्नु थालेपछि त हान्ने खाने बब्बाल। अनि कार्यक्रम चाहिँ अन टाइमै गर्नुपर्छ।
12 बजी पुरा आयो नि त। पूर्ण राई कति बजी आएको थियो? 11 बजे
10 बजीतिर होला,
होइन? अनि जोन चामलिङले सक्दा 12:30 भइरहेको थियो
12:30 होइन, 12 बजी अगाडि सकेको थियो।
होइन? म त यहाँ जोन चामलिङको कन्सर्ट हेरेर सुतेको 11 बजी, के अरे 12:30 बजेको 1 बजीतिर।
तिमी सबिन राईले गाउने बेला चाहिँ सुतेको, किनभने जोन जाम्ने सक्ने बित्तिकै 12:05 कि कति भएको थियो म निस्किँदाखेरि।
जोन चामलिङ के अरे सबिन राई र अनि पूर्ण राईले गाउँदै थियो सुटो गीत, म त्यति बेला सुतेको।
अनि त्यो त 1 बजे क्रसमा हो।
राम लाइभ
मान्छेहरू पनि बानी भइसक्यो क्या त्यहाँ, यति बजे भन्छ यति बजे ढिलै गर्छ भन्ने बानी भइसक्यो। मान्छेलाई बानी बनाउनु पऱ्यो क्या, एक दुईचोटि चाहिँ गराउनु पर्छ अनि त्यसपछि बानी हुन्छ क्या टाइममा आउने।
मान्छे नआएर हो त, मान्छे नआएर होला नि त, अरू पनि कार्यक्रमहरू देखा होला नि त, के के जातिहरू पनि गऱ्यो होला नि त, संस्कृति नाचहरू नच्यो होला।
त्यो 5 बजे सुरु भनेको थियो, 5 बजेदेखि गराउनु पर्थ्यो नि त तिनीहरू त भन्नु खोजेको क्या।
ए
त्यस्तोहरू त
साग चाहिँ लास्टै तितो रहेछ हौ, राम राम किनेको साग
मलाई त्यस्तो लागेन त।
लागेन? थाहा पाउनुभयो?
अलि त्यो रहेछ, मैले त यादै गरेको छु।
मासु पुक्क पुक्क खाइदिएको चार पाँचवटा त के तिन चारवटा खाइदिएँ, वाक्कै भयो भएर आएर। राम राम। वारी र पारी हुनुभयो, वारी र पारी हुनुभयो बेलटारसँग
होइन, अनि मैले भने नि एक त उतापट्टि यस्तो छ यस्तो छ क्या त्यो ग्राउन्ड होइन, ओह्रालो ओह्रालो छ यस्तो। अनि कुन्ताको होचो मान्छेहरू उहाँहरू चाहिँ उता गएर म भनेर यता यता आउनु न, यता अल्गो छ, यता यता आउनु न भन्छु। अब बिचराहरू अगाडि नै गएर कति 4 बजीतिरै गएर बस्नु भएको होला अगाडि होइन, कहाँ अब अगाडि आउनु। फेरि मैले भिआइपीमा टिकट काट्ने, म त भिआइपीमै बस्ने हो भनेर भनेको थिएँ नि त सबैलाई नै, म यताउति जाँदिनँ भनेर भनेको थिएँ। त्यहाँबाट भिडियो सिडियो खिच्नु पनि सजिलो हुन्छ भनेर पछिबाट मैले भिआइपी काटिनँ। अनि सबैजना उहाँहरूले चाहिँ अनि के अरे भाइ त भिआइपीमा बस्नु भएको छ, हामीलाई कहाँ आउनु दिन्छ भनेर, अनि आउनु दिन्छ त हामीलाई भनेर म त त्यो ख्यालै भएन क्या। अनि किन आउनु दिँदैन, खुल्लै छ त अनि भनेर भन्छु है। भरे लास्टमा भिआइपीमा भनेर सोचिराख्नु भएको रहेछ क्या। जुत्ता भाउजूलाई फोन गर्छु,
कलेजो।
बुझ्नु हुँदैन। पछिबाट म गएर आउँछु है भनेर भन्नु, लु आउनु यहाँ हेर्नु भयो। त्यतापट्टि अर्को छ क्या माथिल्लोपट्टि चाहिँ, अनि गेट उतै छ, गेटबाट सिधै आउने बित्तिकै मान्छे त्यहीँ अड्किन्छ क्या त्यसकै वरिपरि। अनि त्यसको एक राउन्डमा हो नि त यतापट्टि, यतापट्टि चाहिँ आउँदैन क्या, पछि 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 त्यहाँ उता भरिँदै भरिँदै चाहिँ मान्छे आउँछ। अनि यतापट्टिबाट चाहिँ परबाट बसेर पनि मजाले देख्छ क्या।
तर उस्ता उस्तीहरू आएर राम्रो मान्छेहरू चाहिँ टन्नै आएको।
बाघ है टन्न भयो अब।
अब त्यहाँनिर बुढाबुढीहरू कम जाने हो, भर्खरकोहरू पनि सबै जाने हुने हो। राम्रो
र
त्यसो पिरो खानुभएको म त अमन भएर आयो मासुले त।
म खायो
हेत्तेरिका चिप्लो चिप्लो भयो खसीको मासु, थोरै ग्रेभी होला। यो त भरे चिउरासँग खानुपर्छ भुजासँग। तर के भएर पनि म चाहिँ रातभरि हिँड्नु भनेपछि चाहिँ म डरले मरिहाल्छु। रातभरि हिँड्न चाहिँ तपाईँलाई फेरि मान्छु म।
म यस्तो,
साँझ परेपछि मलाई भूतको डर लाग्छ, त्यही भएर म हिँड्दिनँ कहीँ पनि।
म त घर धरानदेखि यहाँ आउनु चाहिँ मलाई उता गए जस्तो लाग्छ। अब धरानमा चाहिँ उयो छ भने चाहिँ अब ससुरालतिर कता बास बसिन्छ होइन, नत्र म उयो छ म नो। अब सक्दै नसक्ने खालको अवस्था भयो भने चाहिँ बसिदिन्छु। त्यतिखेर त थाहै हुँदैन नि त कहाँ बसेँ मतलब मार्छै भन्ने भनेको, मार्दैन सँगै छ भने त म आइदिन्छु, काठमाडौँबाटै आएको छु, चितवनबाट हिँडेको छु साँझको 6 बजे 7 बजीतिर, काठमाडौँबाट हिँडेको छु 8 बजे राति। त्यो राम्रो हो चाहिँ भन्नु खोजेको होइन, तर अब त्यतिखेर इमर्जेन्सी नै हो। चितवनमा त भर्खर भर्खर सादी थियो, काठमाडौँबाट आउँदा चाहिँ इमर्जेन्सी नै परेको थियो, त्यही भएर आएको। अनि हिजो कन्सर्टको बेला चाहिँ उहाँ भन्दै हुनुहुन्थ्यो बिहान उठेर कफी सफी खाएर जानु पर्दैन जानु भन्दै भन्नुहुन्थ्यो, यहाँ दिदीकोमा बस्नु भनेर भन्दै हुन्थ्यो। अब यता चाहिँ फेरि साथीको दिदी, उता चाहिँ फेरि सोल्टी घर। अनि मलाई अप्ठ्यारो पनि लागिरहेको थियो। फेरि त्यहाँबाट यहाँ अब 1 घन्टाको बाटो भनेर हिँडेको। जङ्गलमा आएपछि हल्का के अरे सर्दो कि कुन खोला अरे, सर्दो खोलादेखिको जङ्गलमा आउँदाखेरि चाहिँ बा
सर्दो खोलाको होइन, उता परपट्टि होइन, पल्लोपट्टि सेती कि सेप्ती हो, सेती खोला के जातिको त्यहाँनिर।
सेप्टी भन्छ कि सर्दो खोला, त्यसको जङ्गल पछि चाहिँ जे होस्
त्यही जस उयो पुल बेगारको होइन त, गन्दाङ गन्दाङ बाटो।
होइन पुल सकिने, पुल के को खोला,
ए पुलको त होला त्यो, धरान पुलको सर्दो खोला त्यो त।
सर्दो खोला कटेपछि अब जङ्गल छैन त हल्का त्यो छिर्नुमा चाहिँ मलाई हल्का रिस लाग्यो त्यहाँ, किनभने अब त्यो जङ्गलको चार कोसी झागडी पनि होइन, यस्तो चार कोसी झागडीवाला जङ्गल सबै छुन्छ होइन त।
उता तलतिर गएर सिधै तल तलतिर भेट्छ क्या, उहाँ परसम्म भेट्छ।
हो त्यही चाहिँ बा फेरि यसो बाघसाग आउँछ कि जस्तो चाहिँ ल
राति हुँदी बाघ आए पनि के बाइकमा भेटाउँछ त?
बाघ अगाडि आएर बाटोमा यस्तो गरेर उभियो भने के गर्छ?
ए
त्यसो भए डर आउनु
हो त, अनि ठ्याक्कै तल इटरीको त्यो उसमा भेट्छ त, कान्छी चोकमा जङ्गल हो त। अनि
तर्साउने ओर्साउने चाहिँ तर्साउने म आफै बोकेर हिँड्छु, मै तर्साउने हो।
एक रुपियाँ खानुहुने
भयो साग चाहिँ मेरो आफ्नै छ, आफै तर्साउने हो। त्यही भएर तर्साउने ओर्साउने चाहिँ त्यति साह्रो अहिले चाहिँ डर लाग्दैन। अब पहिला त लाग्थ्यो, अहिले चाहिँ डर लाग्दैन। तर्साउँछ तपाईँहरूलाई भन्ने गीता भाउजूहरूले चाहिँ डर देखाइदिनुहुन्छ, ए मै तर्साउने हो भाउजू, कहाँ तर्साउँछ मलाई भनियो भने निस्केको। यहाँ म 1:30 बजीतिर आइपुगेको थिएँ।
र बाटो खुल्ला होइन, अनि तुफान
वहाँबाट हिँड्दाखेरि चाहिँ 12:30 भएको थियो होला।
ल।
तुफान आएन म, किनभने म सिङ्गल होइन, रोड खाली, बिस्तारै नै आएँ म 50-45 त्यो स्पिडमा आएँ।
अनि त्यो देउरालीको जङ्गलमा त भूत निस्किन्छ भनेर कम त होइन त पङ्कज भाइले भन्नुभएको त। मलाई त्यहीँ सम्झ्यो, अनि त्यही सम्झिन्छु म आजकल।
म चाहिँ त्यसो हेर दिन आएपछि आफ्नो छाया कमजोर भएपछि जसले पनि जहाँ पनि तर्साउँछ जस्तो लाग्छ क्या मलाई।
त्यहाँबाट
अब केटाहरू त्यतिखेर आफै तर्सिने भएर आउँथ्यो, त्यही भएर होला। म कति
कुन दिन चाहिँ पर्नुहुन्छ, अनि त्यसपछि चाहिँ अनि थाहा पाउनुहुन्छ त्यो दिन चाहिँ।
त्यो हुनसक्छ।
मेरो पनि च्यात्तै छैन खुस्के साथको खसीको मासुले अमन बनायो राम्रो राम्रो। म अस्ति ओखलढुङ्गाको ट्रेनिङमा यसमा झोल लाएर दिएको गरेर खसीको मासु पक्कै लाएर खानै मन लाग्थेन। अनि इटरीको ट्रेनिङमा 15 दिन फेरि ब्रोइलरको मासु राम्रो राम्रो। एक हप्ता ओखलढुङ्गामा खायो खसीको मासु वाक्कै लाग्दो, एक हप्ता ब्रोइलरको खायो इटरीमा वाक्कै लाग्दो। अब एक महिना कहाँ के खुवाउँछ भने लगेर
एक तिमी 15 दिन होइन
15 दिन इटरीमा अनि एक हप्ता ओखलढुङ्गामा। अब एक महिना चाहिँ ट्रेनिङ गराउँछ अरे,
कहाँ
खोइ कहाँ गराउँछ, जम्मा 45 दिनको ट्रेनिङ हुने अरे एक वर्षमा भरि। भनेपछि अस्ति कति भयो, 15 र 7 45 त पुग्यो नि त, 35 दिनको हो क्या हो, 35 दिनमा पनि पुग्यो फेरि। कति दिनको गराउनु अरे,
15 7 21।
21 दिनको भयो भनेदेखि अब अरू बाँकी रहेको ट्रेनिङ गराउँछ कति दिनको, पक्कै लागेर आउँछ छ्या। राम राम दिनभरि त्यहीँ बस्यो, कुरा सुन्यो, फेरि उ गरेर निन्द्रा पनि लाग्नु दिँदैन, कराएर कहिले कहिले त सिकाएरै वाक्कै लाउँछ। एक दुई दिन 4-5 दिन हप्ता दिनसम्म ट्रेनिङ त ठिकै हो, 15 दिन त्यो एक कहिले त राम्रो हामीलाई त कसैलाई बिरामी नै बनायो। बिरामी त प्रायः सबै भएको त्यहाँनिर बस्दा बस्दा गरेर होला।
के बिरामी?
ज्वरो रुगा मर्की आएर त्यो उताहरूकोलाई मासतिर ओखलढुङ्गा साइडतिरकोलाई त्यो क्या दिक्तेल साइडकोहरूलाई हामीले त्यहीँको लोकल भएर होला कि के भएर हामीलाई चाहिँ ज्वरो सोरो पनि नआएको। त्यो चिसोको मान्छेहरू गर्मीमा आएर पुरै बिरामी भएको। एसीमा बस्दा बस्दा गरेर क्या उनीहरू चाहिँ।
चिसोको मान्छे यहाँ आएर गर्मी भनेर चिसोमा बस्यो, फेरि एकछिन यताउति गऱ्यो, फेरि चिसोमा, त्यो भएर अप्ठ्यारो भयो। ल खानपिन खाइसक्यो, म्याडमले चाहिँ अलिक खाइसक्नु भएन छ।
बिरामी म चाहिँ खाइनँ है।
भिडियोलाई यहाँसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्ण बिएन ब्लग्स फ्यामिलीलाई धेरै धेरै धन्यवाद, धेरै धेरै माया। यसरी नै माया देखाउँदै गर्नुहोला, सम्झिँदै गर्नुहोला। फेरि पनि हामी अर्को भिडियो लिएर आउने नै बाचा गर्दै बेल्टारको बस पार्कबाट म बेल्टारको नेप्सु उनी बेल्टारकै उर्मिला बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई।